साथीहरू ल है, अब आयो है, सुरु गरौँ। मलाई रिसेयर गर्छु है, रिसेयर गर्छु है, पाउनुहोस् है त। त्यो डेस्कटप मात्रै सेयर भयो कि डेस्कटपमा त्यो फाइल ल्याउनु पर्यो?
कार्यपालिका भनेको सरकार।
इन्टायर स्क्रिन सेयर हुनुपर्ने हो। स्क्रिन सक्नुहोस् है त। उहाँले पठाउनु भएको सेट डाउनलोड गरेको थिएँ मैले है, एकचोटि है त। यसो गर्दा अलिक सानो देखिने हो कि साथीहरू, के छ? यसैलाई जुम गरेँ है मैले, तपाईँलाई किन फेरि अरू ब्याक गराइराख्ने। ल यति गरेपछि हुन्छ। हिजोको विषयवस्तु बढी छन् किनकि महत्त्वपूर्ण विषयवस्तुहरू हिजोका पनि रिभिजन हुन्छ। ठिक छ भन्नुभएको छ, हजुर, thank you. विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? ल लेख्नुहोस्, ल लेख्नुहोस्। विषयवस्तुलाई पाठ्यक्रमको रूपमा, पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? ल लेख्नुहोस् है। यसबाट हामीसँग जोडिनु भएको साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु लेख्नको लागि। म यहाँहरूको पनि रेस्पोन्स हेरिरहेको हुन्छु साथीहरू, उत्तर लेख्दै जानुहोस् है। ल यसको सही जवाब हिल्डा तावा है साथीहरू, हिल्डा तावा। यसको सही जवाब हिल्डा तावा। एकजना साथीले झुक्किएर होला यहाँ केर्नु भएको छ, यसो मिल्छ भने ब्याक गर्नु होला हजुर। ल नमस्कार, स्वागत छ साथीहरूलाई फेसबुक लाइभबाट हामीसँग जोडिनु भएका साथीहरूलाई पनि। ल सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य हेर्नु त अघि भर्खर हामीले पढेका थियौँ, तर यो यसको को भन्ने चाहिँ हिजो पढेका छौँ है। उद्देश्य गरी तीन तहमा प्रस्तुत गर्ने विद्वान को हुन्? उत्तर लेख्दै जानुहोस् है त। ल यसको सही जवाब डिके व्हिलर है साथीहरू, व्हिलर। प्रश्न नम्बर 3, धेरै नै साथीहरूको मिलेको छ। 3 को सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? हेर्नुहोस् है, मैले लिएर आएका क्वेसनहरू परीक्षा दृष्टिकोणले महत्त्वपूर्ण रहन्छन्, स्वाभाविक रूपमा धेरै प्रश्न बन्छन्, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू लिएर आइराखेको हुन्छु मैले, ख्याल गर्नुहोस् है साथीहरू।
पछि यो त क्लासमा डिस्कस गरेको, आहा यो मिल्यो भन्दा फेरि छुट्टै मजा हुन्छ। ओहो त्यहाँ छलफल गरेर पनि यसलाई मैले फोकस गरेको छु भन्दा फेरि नमजा हुन्छ साथीहरू पछि परीक्षामा। ल सिकाइ अनुभवलाई राल्फ डब्लु टाइलर है त, सिकाइ अनुभवलाई राल्फ डब्लु टाइलर। कक्षा 4 भन्दा प्रश्न नम्बर 4, शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रस्तुत गर्ने विद्वान को हुन्? क्वेसन मार्क हुनु पर्थ्यो यहाँ।
शिक्षण विधिलाई
गुड इभिनिङ, स्वागत छ हजुर, प्रश्नोत्तरमा सहभागी हुनुहोस् है। शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा अघि र यो फरक छ साथी, शिक्षण विधिलाई ल लेख्नुहोस् त। गुड इभिनिङ, स्वागत छ यहाँहरूलाई। ल सबैले कि मलाई कि पम्पा एजुकेसनलाई मेसेज गर्न मिल्छ हजुरहरूले, त्यही भएर है। मैले एभ्री वान गरेर पनि तपाईँलाई एभ्री वान हुँदैन होला, म को छु त्यही भएर। तपाईँ आफ्नो उत्तर दिनु न, प्रश्न उत्तरमा त साथीहरूको गफ गफ के हेर्नु पर्यो, आफ्नो उत्तर हेर्ने मिले मिलेन हेर्ने हो। ल जो जो साथीहरूले हावार्ड निकोल्स भन्नुभएको छ, सी भन्नुभएको छ, उहाँको जवाब सही रहेको छ साथीहरू। अब प्रश्न नम्बर 5, पाठ्यक्रमको निर्देशक तत्त्व कुन हो ल भन्नुहोस् त। हिजो पढेको विषयवस्तु र एकदम महत्त्वपूर्ण विषयवस्तु। ल जो जो साथीहरूले उद्देश्य भन्नुभएको छ उहाँहरूको जवाब सही छ है। पाँचको ए भन्नुभएको छ, पाँचको क भन्नुभएको छ, उद्देश्य भन्नुभएको साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ प्रश्न नम्बर 6 मा। पाठ्यक्रमलाई एक निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? ल लेख्नुहोस्, पाठ्यक्रमलाई एक निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? यसको सही जवाब विषयवस्तु हो है साथीहरू, विषयवस्तु है, नझुक्किनु होला। ल आजको विषय आयो, उद्देश्यका तहहरू तलका मध्ये को होइन अथवा कुन होइन? उद्देश्यका तहहरू तलका मध्ये कुन होइन? लक्ष्य, ध्येय, उद्देश्य, सङ्कल्प। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् है साथीहरू। जुमबाट साथीहरूले घ भन्नुभएको छ, डी भन्नुभएको छ, फेसबुकबाट पनि साथीहरूले डी भन्नुभएको छ, कोही साथीहरूले ख भन्नुभएको छ। ल नझुक्किनु है साथीहरू, यसको सही जवाब सङ्कल्प हो नि, अहिले भर्खरै त्यत्रो पढेका छौँ। अब यो अलि भित्रबाट प्रश्न आयो, मैले तपाईँलाई लेखाएको छु, अघि छलफल गराएको छु र सोध्ने ठाउँ हो यो। आजकोबाट यो आजको 10-11वटाबाट एउटा क्वेसन आउन सक्छ, एकदमै ख्याल गर्नु होला है, मैले मजाको लागि भनिरहेको छैन, ख्याल गर्नु होला। शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत उद्देश्य कुन अन्तर्गत पर्दछ? शिक्षाको राष्ट्रिय उद्देश्य कुन अन्तर्गत पर्दछ?
शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत उद्देश्य कुन अन्तर्गत?
राष्ट्रिय उद्देश्य कुन अन्तर्गत पर्दछ?
ल ठिक छ, सबैको डी, सबैको डी भन्नुभएको छ, सबै प्रश्नको उत्तर डी नहोला। ल लेख्नुहोस् लेख्नुहोस्, शिक्षाको राष्ट्रिय उद्देश्य कुन अन्तर्गत पर्दछ?
राष्ट्रिय
राष्ट्रिय उद्देश्य स्पेसिफाई गरेर पढिसकेका छौँ है, हच्चमा उत्तर नलेख्नु होला है साथीहरू, स्पेसिफाई गरेर पढिसकेका छौँ यसलाई।
पढिसकेका छौँ है।
यसको सही जवाब लक्ष्य हो नि। ल शिक्षाको तहगत उद्देश्य लेख्नुहोस्। अब शिक्षाको तहगत उद्देश्य लेख्नुहोस्, कुन अन्तर्गत पर्छ?
शिक्षाको उद्देश्य।
ठिक छ हजुर, अब पढ्ने हो नि, राम्ररी पढ्नुहोस्, टाइम छ, समयमा मेहनत गर्नुहोस्, समयमै स्थायी शिक्षक बन्नुहोस्,
ठिक छ हजुर।
सरकारी जागिरमा प्रवेश गर्नुहोस्। अब जुन जुनले जे जे भने निजी क्षेत्रतिर भन्दा सरकारी क्षेत्रतिर अलिक सेक्युरिटी छ साथीहरू, जब सेक्युरिटी। म आफै पनि निजीतिर पढाइसकेपछि पछि सरकारीमा आएको मान्छे हो, दुवैतिरको अनुभव छ मलाई।
सेक्युरिटी छ साथीहरू, जब सेक्युरिटी आफै पनि निजीतिर पढाइसकेको सरकारीमा आएको मान्छे।
शिक्षाको तहगत उद्देश्य कुन अन्तर्गत पर्दछ भन्नुभएको छ। जो जो साथीहरूले बी भन्नुभएको छ, धे भन्नुभएको छ, उहाँहरूको जवाब सही छ है। झुक्किनु भएन है, झुक्किनु भएन। जुमको साथीहरू पनि धेरै झुक्किनु भएको छ, ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। आजको लागि अन्तिम प्रश्न साथीहरू, व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनहरू शिक्षाविद तथा शिक्षाका चाहना कुन अन्तर्गत पर्दछन्? ल मिलाउनु भएछ, ठिक छ। ल जो साथीहरूले ग भन्नुभएको छ, सी भन्नुभएको छ, उद्देश्य भन्नुभएको छ, उहाँहरूको जवाब सही रहेको छ है त साथीहरू। मैले स्टप सेयर गरेँ, यहाँहरूको केही जिज्ञासा छ भने एकछिन जोडी राख्न सक्नुहुन्छ है, च्याट बक्सबाट मलाई मेसेज पठाउनुहोस् है साथीहरू। ल कक्षा सम्बन्धी केही जिज्ञासा छ भने सोध्नुहोस्। फेसबुक लाइभबाट हामीसँग जोडिनुभएका साथीहरूको पनि केही जिज्ञासा छ भने सोध्नुहोस्।
केही जिज्ञासा छ भने फेसबुक लाइभबाट हामीसँग जोडिनुभएका साथीहरू केही जिज्ञासा छ भने
हजुर, युनिट एकाइ 1 र एकाइ 2 को गइसकेको हुनुपर्छ पिडिएफ। यो मैले यो एकाइ सक्न साथ तपाईँहरूलाई पठाइसक्छु है, तपाईँहरूले लेखेको कुराहरू पढ्दै पनि गर्नुहोस्। ल निर्मलाजीले ह्यान्ड रेज गर्नुभएको रहेछ। निर्मलाजी केही क्वेसन छ भने तपाईँले मेसेजबाट पनि सोध्न सक्नुहुन्छ। तपाईँको नोट चाहिँ कम्पास एजुकेसनको एप्लिकेसनमा आउँछ हजुर। फेसबुक लाइभबाट जोडिनु भएको साथीहरू नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने कम्पास एजुकेसनको फेसबुक पेजबाट हामीसँग जोडिनु होला। हामी नियमित कक्षा गरिरहेका छौँ साथीहरू। त्यसमा केही छ होला हेर्नुहोस्। 12 पासले निमावि दिन पाइन्छ है। आज 12 पास हुनुभएका साथीहरू पनि हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। टेलिग्रामको क्लासलाई एकचोटि पेजमा गएर हेर्नु होला है। प्ले स्टोरमा हुन्छ, प्ले स्टोरमा हुन्छ। तपाईँहरूलाई परीक्षा फर्म भर्नेको अन्तिम दिनसम्म 18 वर्ष पुगेको हुनु पऱ्यो, हुन्छ। 12 पासले निमाविमा पाइन्छ हजुर, माविमा पाइँदैन। माविमा दिनको लागि त तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ हजुर।
पाइँदैन। माविमा दिनको लागि त ब्याचलर पास।
अरू केही छ साथीहरू? केही छ भने सर्ट राख्नुहोस्, नत्र भने आजलाई हामी छुट्छौँ। भोलि फेरि 6 बजे, भोलि 7 बजे भन्नुभएको छ क्या सरहरूले, त्यहाँ 6 बजीबाट ओरिएन्टेसन छ जस्तो लाग्छ। यसो सेड्युल हेर्नुहोस् है। तपाईँ परीक्षामा सहभागी हुनुहोस्, ओरिएन्टेसनमा पनि सहभागी हुन सक्नुहुन्छ। प्ले स्टोरबाट पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोस्। नियमित रूपमा 5 बजे, हाम्रो 5 बजे चाहिँ यो टेक्निकल समस्याहरूका कुराहरूको बारेमा कक्षा हुन्छ, त्यो कक्षामा जोडेर पनि थप बुझ्न सक्नुहुन्छ। नभए तपाईँहरू क्लासमा जोइन हुँदा फेरि गर्नुभएको फोनमा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ है। ल साथीहरू, यति गरौँ है त आजलाई। ल, 7 बजे सेटको इक्जाम हुन्छ भन्नुभएको छ सरहरूले, जोइन हुनु होला है। त्यो रिसोर्स मटेरियल्स त्यस्तो केमा हेर्नु न। ल हस्, ल thank you सबैजना साथीहरूलाई। ल अरू केही टेक्निकल समस्या परेको खण्डमा मसँग क्लासको बारेमा बढी सोध्नुहोस्। टेक्निकल समस्या परेको बेलामा पम्पाज एजुकेसनलाई फोन गर्नु होला। पम्पाज एजुकेसन तपाईँहरूको सेवामा सदैव हाजिर छ है। हस्, जय होस् साथीहरू, गुड नाइट, बाई बाई।